सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। हरेक बुधबार गोर्खापत्रले प्रकाशन गर्ने महत्त्वपूर्ण वस्तुगत प्रश्नहरूको लोकसेवा सामग्री लिएर म आइसकेको छु। ढिला नगरी सुरु गरौँ। 1 नम्बरमा रहेको छ, विक्रमसम्म 2081 साल असार 1 गते बागमती प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2080 सरी 81-82 का लागि प्रस्तुत बजेटको राशि कति रहेको छ? यसको सही उत्तर हो 64 अर्ब 54 करोड। सातै प्रदेशको बजेट 80 सरी 81-82 चाहिँ बाँडफाँड गरिएको छ, जसमा कोशी प्रदेश अन्तर्गत कुल बजेट चाहिँ 35 अर्ब 28 करोड र चालु बजेट 14 अर्ब 47 करोड, पुँजीगत बजेट 16 अर्ब 20 करोड र आर्थिक वर्ष 2080-81 मा चाहिँ रु 36 अर्ब 74 करोड चाहिँ छुट्याइएको थियो। र मध्य प्रदेशको कुल बजेट भनेको 43 अर्ब 89 करोड रहेको छ र चालुतर्फ 16 अर्ब 7 करोड, पुँजीगततर्फ 27 अर्ब 79 करोड, आर्थिक वर्ष 2080-81 मा चाहिँ 44 अर्ब 11 करोड छुट्याइएको थियो। त्यसैगरी बागमती प्रदेशतर्फ कुल बजेट चाहिँ 64 अर्ब 54 करोड, चालुतर्फ 26 अर्ब 10 करोड र पुँजीगततर्फ 36 अर्ब 94 करोड छुट्याइएको थियो। आर्थिक वर्ष 80-81 मा चाहिँ रु 62 अर्ब 1 करोड 71 करोड रुपियाँ चाहिँ बागमती प्रदेशलाई छुट्याइएको थियो। र त्यसैगरी गण्डकी प्रदेशको लागि चाहिँ कुल बजेट 32 अर्ब 98 करोड रहेको छ, चालुतर्फ 13 अर्ब 16 करोड, त्यसैगरी पुँजीगततर्फ 19 अर्ब 52 करोड र आर्थिक वर्ष 2080-81 मा चाहिँ 33 अर्ब 82 करोड रुपियाँ चाहिँ छुट्याइएको थियो। त्यसैगरी लुम्बिनी प्रदेशतर्फ कुल बजेट 38 अर्ब 97 करोड र चालुतर्फ 11 अर्ब 24 करोड र पुँजीगततर्फ 24 अर्ब 59 करोड रुपियाँ चाहिँ छुट्याइएको छ र आर्थिक वर्ष 2080-81 मा चाहिँ 40 अर्ब 47 करोड रुपियाँ चाहिँ छुट्याइएको थियो। त्यसैगरी कर्णाली प्रदेशतर्फ कुल बजेट 31 अर्ब 41 करोड रुपियाँ छुट्याइएको छ, चालुतर्फ 7 अर्ब 58 करोड र पुँजीगततर्फ 18 अर्ब 75 करोड रुपियाँ र आर्थिक वर्ष 2080-81 मा चाहिँ 33 अर्ब 37 करोड रुपियाँ चाहिँ छुट्याइएको थियो। र सुदूरपश्चिम प्रदेशको लागि कुल बजेट 31 अर्ब 63 करोड र चालुतर्फ 11 अर्ब 7 करोड र पुँजीगततर्फ 17 अर्ब 53 करोड रुपियाँ छुट्याइएको छ र 2080-81 को आर्थिक वर्षमा चाहिँ 29 अर्ब 27 करोड रुपियाँ चाहिँ छुट्याइएको थियो। र सातै प्रदेशको कुल बजेट गरेर चाहिँ रु 2 खर्ब 78 अर्ब र 70 करोड रहेको छ र आर्थिक वर्ष 2080-81 मा चाहिँ कुल बजेट 2 खर्ब 80 अर्ब र 40 करोड रुपियाँ चाहिँ थियो। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री पदमा कहिले चयन भएका हुन्? यसको सही उत्तर हो 2024 जुन 7 को दिन। नरेन्द्र मोदीले दुई कार्यकाल पुरा गरिसकेका बीजेपी नेता नरेन्द्र मोदीले चाहिँ जुन 9 को दिन तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीको शपथ लिएका छन्। उनी स्वतन्त्र भारतका 20औं प्रधानमन्त्री भएका छन्। जवाहरलाल नेहरूपछि लगातार तेस्रो पटक प्रधानमन्त्री बन्ने दोस्रो नेता हुन् नरेन्द्र मोदी। हालैको लोकसभा सभा निर्वाचनमा चाहिँ एकल बहुमत प्राप्त नभएपछि मोदीलाई एनडिए गठबन्धनका तर्फबाट प्रधानमन्त्री बन्ने अवसर मिलेको हो। 543 सदस्यीय लोकसभामा एनडिएलाई चाहिँ 292 सिट प्राप्त भएको छ। र 3 नम्बरमा रहेको छ, इजिप्टमा तेस्रो कार्यकालका लागि चुनिएका राष्ट्रपति को हुन्? यसको सही उत्तर हो अब्देल फताह एल सिसी हुन्। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, मेक्सिको पहिलो महिला राष्ट्रपति बन्न सफल नेत्री को हुन्? यसको सही उत्तर हो क्लाउडिया सेन वाम। 2024 जुनमा चाहिँ उहाँ पहिलो महिला राष्ट्रपति भएकी हुन्। उनले वामपन्थी झुकाव भएको दल मोरेना पार्टीको उम्मेद्वारहरूका रूपमा प्रतिस्पर्धा गरेकी थिइन् र सन् 2018 मा उनी मेक्सिको सिटीको पहिलो महिला मेयर बनेर देशव्यापी चर्चामा आइन् र सोही पद उनले राष्ट्रपति उम्मेदवारीको बलियो आधार बन्यो। र 5 नम्बरमा रहेको छ, 43औं आसियन शिखर सम्मेलन कहाँनिर सम्पन्न भएको हो? यो चाहिँ सन् 2023 सेप्टेम्बर 4 देखि 7 मा जकार्ता भन्ने इन्डोनेसियाको जकार्तामा भएको हो र आसियन शिखर सम्मेलन हरेक दुई दुई वर्षमा आयोजना गरिनेछ। आसियनको स्थापना चाहिँ 1967 फेब्रुअरी 24 मा भएको छ। प्रश्न नम्बर 6, किर्गिजस्तानले राष्ट्रिय प्रतीक चिन्हको रूपमा चाहिँ के घोषणा गरेको छ? यसको सही उत्तर हो हिउँ चितुवा। प्रश्न नम्बर 7, कङ्गोको पहिलो महिला प्रधानमन्त्रीको रूपमा चयन हुन सफल राजनीतिकर्मी को हुन्? यसको सही उत्तर हो जुडिथ सुमिवा टुलुका। सन् 2024 अप्रिल 1 मा चाहिँ उहाँ पहिलो प्रधानमन्त्रीको रूपमा चयन हुनुभएको छ। त्यसै गरी 8 नम्बरमा रहेको छ, एल निनोको कारण सिर्जित खडेरीले गर्दा स्टेट अफ डिजास्टर घोषणा गर्ने देश कुन हो? यसको सही उत्तर हो जिम्बाब्वे। खडेरीका कारण चाहिँ 80% भूभाग चाहिँ प्रभावित रहेको छ। प्रश्न नम्बर 10 मा रहेको छ, इन्टरनेसनल सोलार एलायन्सको गठन कहिले भएको हो? यसको सही उत्तर हो सन् 2015 नोभेम्बर 30 मा। कर्कट रेखा र वृश्चिक रेखाको बीचमा पर्ने सौर्य ऊर्जामा समृद्ध देशहरूको गठबन्धन नै इन्टरनेसनल सोलर एलायन्स हो। यो एलायन्स गठनको प्रस्तावक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हुन्। सन् 2022 मा चाहिँ नेपाल सन् 2022 मा यस एलायन्सको सदस्य 106औं राष्ट्र बनेको छ। त्यस्तै 11 नम्बरमा रहेको छ, लामो रुटको गाडी चलाउने पहिलो नेपाली महिला को हुन्? यसको सही उत्तर हो रेबिका साहने। प्रश्न नम्बर 12, फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली को हुन्? यसको सही उत्तर हो निरञ्जन फुन्जोक लामा। लामा चाहिँ हुम्लामा हिउँ चितुवाको संरक्षणमा समुदायसँग कार्य गर्ने संरक्षणकर्मी हुन् र फ्युचर फर नेचर फाउन्डेसन नेदरल्यान्ड्सले चाहिँ प्रदान गर्ने यो पुरस्कार चाहिँ 50,000 युरोको राशि रहेको छ। र 13 नम्बरमा रहेको छ, बिमस्टेक फ्याकल्टिज एक्सचेन्ज प्रोग्रामको आयोजना कहाँ गरियो? यसको सही उत्तर हो बङ्गलादेशमा चाहिँ सन् 2024 मार्च 3 देखि 6 सम्म सञ्चालन भएको थियो र पारस्परिक सहकारी प्रावधान गर्ने उद्देश्यले आयोजना गरिएको थियो। प्रश्न नम्बर 14, विश्वको पहिलो वैदिक घडी कुन हो? यसको सही उत्तर हो विक्रमादित्य वैदिक घडी हो। भारतको मध्य प्रदेश स्थित उज्जैनमा रहेको छ र समय गणना मान चाहिँ 30 घन्टा 1 दिन एवं 1 घन्टा 48 मिनटको रहेको छ र यस घडीको उद्घाटन चाहिँ सन् 2024 फेब्रुअरी 29 मा चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा गरिएको हो। र 15 नम्बरमा रहेको छ, आठौँ एसिया इकोनोमिक डायलग AED को आयोजना कहिले र कहाँ गरियो? यसको सही उत्तर हो सन् 2024 फेब्रुअरी 29 देखि मार्च 2 भारत। नारा चाहिँ Geo economic challenge in an era of flux भन्ने थियो। त्यही प्रश्न नम्बर 16 मा रहेको छ, पैसाको उडान नामक कृतिका लेखक को हुन्? यसको सही उत्तर हो डाक्टर रविन्द्र समीर। 17 नम्बरमा रहेको छ, तनहुँ स्थित बन्दीपुर केबल कार कहिलेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 जेठको 31 गतेबाट। यो केबल कार चाहिँ गत वैशाख 1 गतेदेखि चाहिँ आंशिक रूपमा सञ्चालन हुँदै आएको थियो। 3 चरणको परीक्षणकाल सम्पन्न भएसँगै केबल कारले अन्तर्राष्ट्रिय प्रविधि तथा सुरक्षा गुणस्तर परीक्षण प्रमाणपत्र प्राप्त गरेको छ। केबल कारको प्रति घण्टा 500 जना चाहिँ यात्रु बोक्न सक्ने क्षमता रहेको कम्पनीले जनाएको छ। प्रश्न नम्बर 18, देशकै लामो झोलुङ्गे पुल कुन हो? यो चाहिँ कठाल मलहनिया झोलुङ्गे पुल मल्टिस्पान। यो चाहिँ पुलको लम्बाइ चाहिँ 1544 मिटर, 1500.44 मिटर रहेको छ र पुलको उद्घाटन चाहिँ विक्रम सम्वत 2080 फागुन 12 गतेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा गरिएको हो। यस पुलले चाहिँ सिराहा नगरपालिका 13 र मलहनिया सिराहा र जनक निन्दी गाउँपालिका 6 कठाल धनुषा चाहिँ जोड्छ। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, प्लेटिनम इन्फोसिस पिनाकल इनोभेसन अवार्डबाट चाहिँ सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? यसको सही उत्तर हो नोबेल ब्याङ्क लिमिटेड। सन् 2024 मा सम्मानित भएको ब्याङ्कलाई चाहिँ अनबोर्डिङ, कर्जा प्रशोधन र ट्रेड फाइनेन्सको सेवा सुधार गरेकोमा चाहिँ योगदान स्वरूप यो अवार्ड चाहिँ प्रदान गरिएको र सन् 2024 जुनमा चाहिँ फ्रान्समा सम्पन्न भएको कान्स अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा चाहिँ ग्रान्ड प्रिक्स अवार्ड जित्ने फिल्म कुन हो? यो चाहिँ भारतीय film All We Imagine as Light, Payal Kapadia निर्देशित यो फिल्म। कपाडियाको यो फिल्मले चाहिँ 77औं फ्रान्स फिल्म फेस्टिभलमा भारतको लागि ऐतिहासिक सफलता दिलाएको छ। फिल्मले कान्सको दोस्रो प्रतिष्ठित अवार्ड ग्रान्ड प्रिक्स जितेको छ। 21 नम्बरमा रहेको छ, पपुवा न्युगिनीमा 2000 भन्दा बढी मानिसहरूको ज्यान जाने गरी भीषण पहिरो कहिले गएको हो? यो चाहिँ सन् 2024 मे 25 को दिन मुङ्गालो पर्वतको एउटा ठुलो भाग भत्किँदा सयौँ घरहरू पुरिएपछि ठुलो सङ्ख्यामा मानिसले ज्यान गुमाएको थियो। त्यसै गरी 22 नम्बरमा रहेको छ, पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो? यसको सही उत्तर हो सलिना, तेजसराज जोशीद्वारा निर्देशित सलिना र रेनमेकर एनिमेसन एकाडेमीद्वारा चाहिँ निर्मित गरिएको हो। र 23 नम्बरमा रहेको छ, योग एचिभर अवार्ड 2024 प्राप्त गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर हो केपी खनाल, सरसफाइ अभियन्ता। योग एचिभर अवार्ड चाहिँ उहाँले सन् 2024 मा प्राप्त गर्नुभएको। इन्टरनेसनल एचिभमेन्ट अवार्ड अन्तर्गत अभिनेत्री टेलिफिल्म रियासा दाहाल पनि पुरस्कृत भएकी छिन्। सो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो? यस्तै अन्य जानकारीमूलक भिडियोको लागि चाहिँ यो च्यानललाई अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला।